खाने बेला नि कालिम्पोङ है। सब्जी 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 हेर्नु न, फामफल। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको मौसम भन्नुपर्दा चाहिँ धुम्म लागिराखेको छ है र घाम चाहिँ लागेको छैन, पानी पर्ला जस्तो खालको पनि भइरहेछ मौसम चाहिँ। र हेर्दैछौँ आज दिनभरिको भ्लगिङमा के के हुनेछ, हजुरहरूमाझ ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला।
नमस्ते, गुड मर्निङ सबैजनालाई, हाम्रो मिस्टरलाई।
गुड मर्निङ सबैजनालाई।
आज पनि स्कुल है नानीहरू पुऱ्याउनु पर्यो। हाम्रो चाहिँ ड्युटी मर्निङको चाहिँ यस्तै छ है। आऊ छिटो नानी, आज पानी पर्ला जस्तो भइगयो फेरि मौसम है। अब चाहिँ मेरो भाइलाई स्कुल पुऱ्याउनु गएको साथीहरू। मेरो चाहिँ मर्निङमा खालि स्कुल पढाउने ड्युटी है। भोलिसम्म चाहिँ फेरि सन्डे र स्याटरडे चाहिँ फेरि भाइको छुट्टी है, होइन नि? अब चाहिँ हामी स्कुल गएको। आज यस्तो देखिरहेछ मौसम चाहिँ धुम्म खालको भइरहेछ, केही देख्दैन आज। रोजी दिदी जाँदैछ ऊ माथि। आज त केही नदेख्ने रहेछ, यस्तो देखिरहेको छ। छिटो छिटो, कत्रो पाक्छ देखा त। अम्मा कत्रो बडे।
के हो?
लु च्याउ बेच्नु लगेको।
मिसाइदिनु भनेको।
कत्रो बडे रहेछ अम्मा हो। लु च्याउ पनि बेच्नु जान्छ स्टुडेन्टहरू। मर्निङ। ल बसन्त भाइहरू रहेछ यहाँ चाहिँ। बजार जानुभएको? ए नानी पुऱ्याउँदा है। मर्निङ। गयो नानीहरू। नस्पति पनि खाने बेला भयो है। लु अब चाहिँ यो चाहिँ 15 अगस्तसम्ममा चाहिँ खाइसक्छ है। यस्तो फलेको रहेछ। साथीले छोड्यो। आज पनि कान्छा दाजुले घाँस लिएर आउनु हुँदो रहेछ है, कत्रो भारी बोकेर। म चाहिँ स्कुल पुऱ्याएर पनि फर्किँदैछु। अलिक कम्ती बोक्नु नि, हिजो पनि यहीँ भेटेको थिएँ। कान्छा दाजु अलिक कम्ती बोक्नु। आम्मामामा घाँसै बोकेको हो। लु सबैजना चाहिँ दिउँसोको खाना पनि पाक्यो है। खाना चाहिँ पाक्यो, अब सब्जीहरू बनाउनु छ। लु है साथीहरू, आज चाहिँ एकछिन फेरि इमर्जेन्सी काम पऱ्यो है। म चाहिँ बजार जाँदैछु कालिम्पोङ है। घरमा चाहिँ खाना बनाउँदै थिएँ, त्यतिकै छोडिराखेर हिँडेँ है। इमर्जेन्सी जानु परेर चाहिँ म चाहिँ आज चाहिँ बजार जाँदैछु साथीहरू है। पानी पर्ला जस्तो भइरहेको छ मौसम चाहिँ, अब हेर्दै गर्नु के कस्तो हुन्छ। पानी चाहिँ आइहाल्ला जस्तै भयो है, अन्धकार भएर। पानी आइहाल्ला जस्तो भयो त हौ है, पानी आइहाल्ला जस्तो भयो त। बोकेको छु। यस्तो डरलाग्दो अन्धकार भएर आयो। पानी चाहिँ आइहाल्ला जस्तो भयो। यता चाहिँ घाम लागिरहेछ, यता चाहिँ पानी पर्ला जस्तो भइगयो है हाम्रो गाउँ चाहिँ। लु पानी आउनु सुरु भयो। अब चाहिँ ठुलो पानी आयो भने चाहिँ बिजोग हुन्छ मेरो है। पानी चाहिँ आउनु सुरु भयो। साथीहरू म चाहिँ हिँड्दै जाँदैछु है। गाडी चाहिँ अब पाउँदैन, अहिले चाहिँ 10, 10:30 भइसकेको छ बिहानको है। ढिलो ढिलो गाडी चाहिँ अब बिहानै गयो नि त। अब चाहिँ माथिसम्म हिँड्दै जानुपर्छ हो। पानी आइहाल्ला जस्तो भइसक्यो। जहिले पनि म बजार जाँदा चाहिँ पानी आउँछै आउँछ है। सिक्किम साइड चाहिँ घाम लागिरहेछ है। यता डेलो डाँडा चाहिँ डल्लै अन्धकार भयो। लु म चाहिँ आइपुगेँ भागेँ है। पारितिर त घाम लागिरहेछ नि, तिर चाहिँ हाम्रोतिर चाहिँ धुम्म भइरहेछ यस्तो। गाडी चाहिँ पाउला जस्तो छैन, यस्तो मजाले उक्लिरहेछ पारितिर चाहिँ। यस्तो मजाको देख्छ यहाँबाट चाहिँ। यहाँबाट चाहिँ हाम्रो बाटो छुट्टिन्छ, माथिल्लो बाटो चाहिँ हाम्रो घर जाने है, यो तल्लो बाटो चाहिँ तारखोला निस्किने। यो देख्दै गरेको चाहिँ सिक्किम हो है। भाइको बाइकमा आएँ तलदेखि चाहिँ। अब चाहिँ यहाँबाट गाडी पाउँछ नि त हाम्रो चाहिँ। म चाहिँ बजार आइपुगेँ है।
अब चाहिँ सिधै जान्छु ब्याङ्क, ब्याङ्कमा काम छ है। निस्किँदैछु म चाहिँ, टाइम भयो है। जाँदैछु इलेक्ट्रिक अफिस है, त्यहाँ चाहिँ बिल तिर्नु छ नि त। त्यो ब्याङ्कको काम चाहिँ भयो, अब चाहिँ फेरि इलेक्ट्रिक अफिस जाँदैछु। चाहिँ दिपिका दिदी आउँदै रहेछ। के के किनिसक्यो? निकै राम्री राम्री भएर एक्लै नडुल्नु भनिदिन्छ है बुद्ध दाजुलाई। नदेखा न। म चाहिँ माथिल्लो लाइन है, यहाँ चाहिँ माथिल्लो लाइन चाहिँ। म किन गएको भन्दा इलेक्ट्रिक अफिस गएको नि त, यताबाट 10 माइल जाँदैछु, 10 माइल है बाटोमा। यहाँ चाहिँ भेनाहरूको स्ट्यान्ड हो है, हाम्रो भेनाहरू चाहिँ यहाँबाट जानुहुन्छ। ल, म चाहिँ आइपुगेँ अफिस है। यहाँ चाहिँ इलेक्ट्रिक अफिस छ नि त। इलेक्ट्रिकको काम पनि भयो है। अब चाहिँ निस्केको म चाहिँ बजारतर्फ। अब चाहिँ जाने, एक दुईवटा सामानहरू किनेर घर जाने है। हो चाहिँ आज चाहिँ बजार एकदम खाली छ, त्यस्तो भिड चाहिँ छैन है। जो पर रहेछ। हेलो हेलो, साइराम।
साइराम, साइराम, साइराम।
कति बेला आउनुभएको होइन, एकैचोटि सोधेको।
कति बेला?
ओ पर ठुले भाइ पनि छ, ऊ हेरिरहेको छ। सबैलाई निकाल्छु हाम्रो गाउँको गाडी। बाबैलाई। मामालाई पनि निकाल्छु। मामाहरू छिटो खानुपर्छ नि।
नानीलाई छ सर?
हजुर, बोकिदिएको छु दाजु।
हजुर?
बोकिदिएको छु दबाई।
होइन, त्यो नदिएर चाहिँ यो दिनु, यो दिनु चाहिँ। यो त आयुर्वेदिक चाहिँ, यो त तुलसी र यसको मात्रै यो।
यसो चाप्नु मान्दैन होला नि त। ल्या, मेरो उयो आयो, तेरो भोलि म्युट गरेर हाल ल। यहाँ चाहिँ रञ्जनाले भेज, उसको चाहिँ निकनेम चाहिँ रन्जु हो नि त।
यो त
भेज मोमो।
यो चाहिँ यस्तो।
यहाँ चाहिँ प्योर भेज मात्रै पाउँछ नि त। यहाँ हाम्रो भेज, मिठो भेज मोमो बनाउने बहिनी चाहिँ यहाँ छ।
चाउमिन पनि मिठो।
यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ।
आयुर्वेदिक दबाई।
यहाँ चाहिँ गरम छ। दिपिका दिदी र म चाहिँ एकछिन घुम्नु निस्केको है, मोमो सोमो खाएर। चाहिँ भिड रहेछ अलिक मान्छेहरू, अघि त माथितिर त थिएन, त्यस्तो बेसी त छैन। गरम छ है, घाम लागिरहेको छ। हेलो हेलो, के किन्नु भएको? सौदा सक्नुभयो? ल गएको ल उता घुम्नु। साथीहरू पनि सब्जी मसलाहरू किन्दै रहेछ।
म त क्यामेरामा राम्रो आउँछ।
हाम्रो दिपिका दिदी हो। मलाई राम्रो हेर्नुभयो त हौ। राम्रो हेर्दै जानुभयो त हौ। हेर्नु नि त अब। मस्याम निस्क्यो।
सब्जी सब्जी सब्जी। यहाँ चाहिँ फ्रुट। ल हेर्नु न फामफल, पपैया पनि रहेछ। अर्ग्यानिक कुसुम हो यो चाहिँ, कुसुम। दिपिका दिदी चाहिँ ऊ पर पुगिसक्यो। के किन्नु आएको यहाँ चाहिँ? सकिँदैछ है यहाँ दिपिका दिदीले चाहिँ। माथिल्लो लाइन त एउटा छैन, कस्तो भिड। जाउँ। यहाँ चटपटे दामी पाउँछ, खानै सक्दिनँ र पो त। यताबाट जाउँ न। ए यहाँबाट हो, यहाँबाट। हामी चाहिँ गएको गमला दोकान, गमला दोकान यहाँभित्र आउनु न। लु गमला कस्तो कस्तो लाने दिपिका दिदी? गमला मात्रै पाउँछ है, दामी दामी।
680 रुपियाँ दिनुहोस्।
कस्तो किन्नु आँट्यो दिपिका दिदीले?
680।
आज त्यति भिड छैन हौ बजार है, सधैँको जस्तो। मेरो चाहिँ केही पनि छैन है किन्नु ओर्नु। अब चाहिँ जाने घर, गाडीले फोन गर्दैछ है। यस्तो खाली छ हेर्नु न, खाली। माथिल्लो लाइन पनि खाली रहेछ, 10 माइल लाइन पनि अघि। हामी चाहिँ गाडी लाइन आइपुग्यो है। अब चाहिँ जाने गाडीमा घरमा। खोइ गाडी त भरेछ त अन्त। हामी चाहिँ कहाँ बस्नु अरे? मलाई त थर्डमै भए पनि हुन्छ। सबजना चढेछ। म कता बस्नु? अगाडि हिँडेको घर। मेरो चाहिँ केही काम थिएन है, त्यही ब्याङ्कमा जानु थियो, इलेक्ट्रिक अफिस जानु थियो, त्यति मात्रै थियो है। अब चाहिँ गएको, बाई बाई। गौशाला त्यहाँ रहेछ, निस्केको अब चाहिँ हामी। कस्तो घाम लाग्यो है, 15 अगस्त लाग्यो। र गाउँ पसिआएको चाहिँ हामी। त अन्त एउटै छ त दुईजना, छाता नि एउटै कम्पनीको बोक्नु नि। ए सबैजना बाई बाई। यता फर्केर गर्नु नि हौ।
हुन्छ, बाई बाई।
हाम्रो दिपिका दिदी बिचरा काकी जानुहोस् ल। लु गाडी पनि गयो, म चाहिँ घर आइपुगेँ है। यहाँ चाहिँ भुस पनि लडाइरहेको छ एक बोरा। आज साथीभाइहरू आइपुगेँ घरि। म चाहिँ ढिलो बजार गएको थिएँ है, काम चाहिँ भयो।